मध्यपूर्वमा तनाव बढ्दै गएपछि सरकारले त्यस क्षेत्रमा कार्यरत नेपाली कामदार तथा नागरिकलाई सुरक्षित राख्ने कार्ययोजना बनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्णहरि पुष्करको अध्यक्षतामा बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, परराष्ट्र, पर्यटन, कानुन तथा निजी क्षेत्रका सरोकारवालाको आपतकालीन बैठकले नेपालीको सुरक्षादेखि उद्धारको कार्ययोजना बनाएको हो। सचिव पुष्करले विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षाबारे सरकारले बहुआयामिक तयारी गरिरहेको बताउनुभयो। उहाँले सरकार, निजी क्षेत्र, एनआरएन तथा अन्तर्राष्ट्रिय साझेदारहरूको समन्वयमा सम्भावित सङ्कट व्यवस्थापनका लागि पूर्व तयारी सहित कदम चालिएको जानकारी दिनुभयो। उहाँले आफ्ना आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि परराष्ट्र, गृह र प्रधानमन्त्री कार्यालयलाई अनुरोध गरेको भन्दै नेपाल आउन चाहनेहरूको लागि सहजीकरण गर्नेदेखि छिमेकी मुलुक हुँदै आउनुपर्ने वातावरण सिर्जना भएको अवस्थामा भिसा सहजीकरणको लागि अनुरोध गरेको बताउनुभयो।
त्यस्तै प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय र श्रम मन्त्रालय आफूले गर्नुपर्ने र वैदेशिक रोजगारमा जुन अहिले जाने क्रम छ त्यसलाई थप व्यवस्थापन र व्यवस्थित कसरी गर्ने र आउन सक्ने जुनसुकै परिस्थितिको लागि सामना गर्नलाई तयारी गर्ने, त्यस्तै यसमा चाहिँ खास गरेर हाम्रा मित्र राष्ट्रहरूको सहयोगहरू कसरी लिने, त्यस्तै हाम्रा विभिन्न खालका अन्तर्राष्ट्रिय साझेदारहरू हुनुहुन्छ जस्तो आईएलओका कुरा होला, आइओएमका कुरा होला, यस्ता निकायहरूको पनि कसरी सहयोग लिने, यी सबै कुराहरूको लागि हामी तयार हालतमा बस्ने र जुनसुकै चुनौती आए पनि नेपाली नागरिकहरूलाई पूर्ण सुरक्षाको प्रतिभूति दिने।
बैठकले आपतकालीन काम बाहेकका लागि मध्यपूर्व क्षेत्रमा नजान ट्राभल एडभाइजरी जारी गर्ने र हालै भिसा जारी भएका नयाँ श्रमिक नपठाउन म्यानपावर कम्पनी मार्फत रोजगारदातालाई अनुरोध गर्ने निर्णय समेत गरेको छ। टिकट काटिसकेको अवस्थामा मिति सार्दा लाग्ने खर्च मिनाहा गर्न पर्यटन मन्त्रालय मार्फत एयरलाइन्स कम्पनीहरूलाई अनुरोध गर्ने निर्णय भएको छ। युद्धबाट प्रभावित श्रमिकहरूलाई मनोपरामर्श सेवा दिन वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषलाई निर्देशन दिइएको छ। मध्यपूर्वमा बढ्दै गएको तनावका कारण त्यस क्षेत्रमा रहेका नेपालीहरू प्रभावित भएका छन्। सरकारी तथ्याङ्क अनुसार इजरायलमा 5000 देखि 7000 सम्म नेपाली छन्। इरानमा पनि दर्जन बढी नेपाली श्रमिक रहेको अनुमान गरिएको छ।